आज चाहिँ म दार्जिलिङे सुँगुरको मासु र रायोको सागको रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। यसरी बनाएर खानुभयो भने चाहिँ यो चाहिँ एकदमै मिठो हुन्छ र हजुरहरू पनि यसलाई पक्कै पनि ट्राई गर्नुहोस् होला है। नमस्ते, मेरो नाम नितिका, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र अब चाहिँ यहाँनिर सुरु गरौँ है। यो चाहिँ हो सुँगुरको मासु दार्जिलिङको। यसलाई चाहिँ मैले अघि नै बोइल गरेर राखेको छु। र मसलामा चाहिँ यहाँनिर मैले लिएको छु लसुन, अदुवा, टमाटर, प्याज र बाह्र मसला। कति दामी छ हेर्नुहोस् न। यो मसला चाहिँ पाउँछ दार्जिलिङ सोनादामा है। यसमा चाहिँ 12 थरीको मसला मिसिएको हुन्छ र यो चाहिँ एकदमै मिठो हुन्छ है, मासुहरूतिर हालेर हामीले खायो भने झन्। र अब चाहिँ म यसको पेस्ट बनाउँछु है। र मैले यसको पेस्ट पनि बनाइसकेको छु। र अब चाहिँ पकाउनतर्फ लागौँ है। सुरुमा लिएको छु मैले यहाँनिर कराई। कराई तातिसकेको थियो। यसमा तेल एड गरेँ मैले, किनभने मसला भुट्नु छ है। अब कतिजनाले त सुँगुरको त्यो बोसो पिग्लाएर बनाउनुहुन्छ, तर म चाहिँ यसरी बनाउँछु। र यसलाई चाहिँ 1 मिनट जस्तो चाहिँ यसलाई चाहिँ भुट्नुपर्छ है। र अब चाहिँ यहाँनिर मैले हर्दी हालेँ है, कलरको लागि रङ खोर्सानी। र अब फेरि यसलाई मजाले चलाउनु पर्छ। र नुन पनि एड गरेको छु मैले यसमा है। र अब चाहिँ यसलाई मजाले चलाएर छोप्नुपर्छ है। र मसला पाकिन्जेल चाहिँ म यहाँनिर रायोको साग चाहिँ म सफा गर्छु। यो चाहिँ एकदमै कलिलो छ है। र जुन यो सुँगुरको मासु र सागको जुन कम्बिनेसन छ एकदमै दामी छ है, एकदमै मिठो हुन्छ। र यो चाहिँ मैले धोइसकेको छु। अब चाहिँ यसलाई म काट्छु। र यतानिर मेरो मसला पनि पाकिसक्यो है। अब चाहिँ म यसमा अघिको मासु म एड गर्दैछु। हेर्नुहोस् न कति दामी छ है, बोसै बोसो भएको। मलाई चाहिँ बोसो भएको मासु चाहिँ पुरा मनपर्छ है, सुँगुरको मासु चाहिँ। र अब चाहिँ यसलाई मजाले चलाएर चाहिँ छोपेर राख्नुपर्छ है। र यसलाई चाहिँ चलाउँदै गर्नुपर्छ है। यो मासु चाहिँ जुन छ यसलाई चाहिँ मजाले प्लट प्लट जबसम्म पर्खिँदैन तबसम्म भुटिबस्नुपर्छ है। यसरी पड्काउँदै पकाएको मासु चाहिँ एकदमै मिठो हुन्छ। र मैले चाहिँ यहाँनिर अलिकति पानी पनि एड गरेको छु, किनभने यो बोसो मात्रै भुट्यो भने पिग्लिन्छ नि त, त्यही भएर। र हेर्नु सक्नुहुन्छ है, मेरो चाहिँ यहाँनिर कति दामी कलर भइसकेको छ है, कलर चेन्ज भइसकेको छ। यसरी भुट्दै गर्नुपर्छ है। र मेरो अलिक बेसी तेल निस्किन थाल्यो। अब यसमा म साग अघिको जुन छ त्यो म एड गर्दैछु। र अब यसलाई मजाले चलाउनुपर्छ है। र अब यसलाई चाहिँ यसरी नै है छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्नुपर्छ है। र देख्नु सक्नुहुन्छ कति दामी भएको छ। म चाहिँ यत्तिको चाहिँ साग चाहिँ यत्तिको पकाउँछु है, बेसी पनि पकाउँदिनँ।
र देख्न सक्नुहुन्छ है, कति दामी भएको छ। हजुरहरूलाई पनि मेरो यो रेसिपीको यो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। र फेसबुकमा पनि फलो गरिदिनु नबिर्सिनुहोस् होला। Thank you for watching.